यो चाहिँ ठ्याक्कै हामी धुलीकोट होमस्टेमा पुगिसकेका छौँ।
बेच्ने त छैन सर, अलि खाने भरि होला।
मोहनलाल गाउँपालिका, राजकाँडा, कैलाली। हामी चाहिँ ठ्याक्कै होमस्टे गेटबाट भित्र इन्टर गर्दैछौँ। हेर्न सक्नुहुन्छ भित्र एकदम रमणीय रमाइलो ठाउँ छ, जताकति हरियाली। र दाइले चाहिँ मसला पिस्दै हुनुहुन्छ स्पेसल सिलौटोमा। दाइको अलिकति गुनासो पनि आयो, यहाँ इलेक्ट्रिसिटी छैन, त्यस कारणले मिक्सर चलाउन मिल्दैन र हामी सिलौटोमा मसला कुट्दैछौँ र यो मसला एकदमै स्वादिष्ट हुन्छ भनेर भन्दै हुनुहुन्छ।
तलतिर मामाको लेन्डर होला, माटोको लेन्डर छ त्यहाँ। खै मामालाई सोध्नुपर्छ, बेच्नु न होला।
सो
अब कहीँ कहीँ अहिले होला नि सर। अब
अब चाहिँ स्पेसल यो चुल्हामा चाहिँ कालिज को मासु पाक्दैछ।
कुरा अब
कालिज को मासुको भिडियो चाहिँ मैले देखाउँछु है। कालिज को मासु स्पेसल कालिज को मासु आज खानेछौँ हामी। हामी होमस्टेमा आएको छौँ। यो के धुलीगुँडा होइन, के अरे, के होमस्टे अरे?
एक बल्ल है।
सर, धुलीकोट होमस्टे।
आज बल्ल आयो 5 दिनको पानी,
यो भट्टीमा कालिज को मासु पकाएर खानेछौँ।
पैसा पर्दैन यो त लैजाऊ। धेरै मसला पिसिनुहुन्छ, ल्या म त करे पछाडि के। यो हेरेर त मान्छेहरू कस्तो पो छ भन्दै आउनुहुन्छ जम्मै यहाँ घुम्न।
हजुर हजुर
फेरि जानै पर्छ घुम्न भनेर हालिदिनुहुन्छ नि भिडियोमा।
हजुर
अब अलि मोटा मान्छेलाई गाह्रो हुन्छ, अलि एकनासी बिस्तारै हिँड्यो भने मजाले आउँछ नि।
हजुर हजुर हजुर। कालिज कहिले काट्नु भएको?
काट्नु भर्खरै काट्ने,
कालिज कहिले आज काटेको? ए
हल्का सुकुटी बनाएर
चुकुटी बनाएको कालिज हो।
हल्का
यो सुकाएर राखेको।
तातो पानीमा हालेपछि यसको हल्का धौसो जान्छ। त्यो सेकुवा बनाएको धुवाँ लाग्यो भने चाहिँ 4 वर्ष भयो।
4 वर्ष भइसक्यो। ए कलेजहरूको ग्रुपहरू आइरहेको छ नि, नानी बाबुहरूको ग्रुपमा।
आइरहन्छन् ए नानी बाबुहरू, व्यापारी नेता सबै हो आउने, बुढा बच्चा।
ए बुढा बच्चा सब आउँछन्।
भएन मसला आउँ ल्याउनु म यसमा। ल्याउनु।
सो आज चाहिँ हामी स्पेसल जङ्गली कालिज को मासु खानेछौँ है। जङ्गली कालिज को मासुसँग खाना खानेछौँ। स्पेसल मासु बन्दैछ र मासुको पनि सबै भिडियो हजुरलाई कसरी बन्छ, कसरी बनाउँदै हुनुहुन्छ दिदीले सबै देखाउँछु है। के वाचिङ। पिसेको मसला ट्याक्क राखेर होइन, कालिजको स्वाद नै स्वाद निकाल्छ।
हजुर हजुर, सबै यहीँको लसुन अदुवा हालेको मसला उसमा पिस्छ सिलौटोमा।
हजुर हजुर
अब यहाँ बिजुली छैन, मिक्सर चलाउने।
हजुर। सिलौटोमा पिसेपछि मिठो।
हल्का सुप बनाइदिन्छ होला।
सुप उसँग खाने, भातसँग खाने ल।
यसो खाने सुप हो, मासु त्यति हुँदैन जङ्गलीको।
हजुर
धेरै जसो खाने भनेको जाडो महिनामा।
हजुर,
हजुर नुन अलि कमै खानुहुन्छ कति राख्नु?
ठिकै छ, ठिकै राख्नु, ठिक,
त्यही त कम चाटै खान्छु फेरि।
धेरै नराख्नु, ठिकै राख्नु। सुनकालीको पात पाइँदैन जङ्गलमा, यहाँ पाइँदैन।
यहाँ थुप्रो छ माथिको जङ्गलमा, ठुल्ठुला
ए माथिहरू ल्याउनु। ए पहिला मान्छे बस्दो रहेछ नि यहाँ होइन,
थुप्रै बस्ने। यो सब यो बारी सबै यो सब जङ्गल जस्तो भएको छ अहिले मान्छेले छोडेर
अहिले मात्र। तर अहिले सब बेचिसके।
बेचेका छन्, कसैले त राखेका पनि छन्।
ए
मान्छे नबस्ने भएर हेर्नु नि त जङ्गल उभ्याएको पुरै जङ्गल जस्तो भएको।
केबल कारलाई पनि धेरैले बेचिसके।
धेरै लगेको होला, 200 रुपियाँ लगेको छ।
200 रोपनी।
ठाउँ ठाउँमा कति पो लगेको छ। अब यहाँनिर हाम्रो नजिकको ठाउँमा 200 रुपियाँ हो। अब ल मसला तयार हो, पाकेर अब हामी हालिदिन्छौँ।
यो कालिज काटेर चाहिँ सुकुटी बनाएर राख्नु थियो।
हजुर, त्यो हिजो आएको हामी।
ए
हजुर,
दिदीहरूले चाहिँ यसो अलिकति जग्गा दिनुभयो भने हामी आउँछौँ भने हजुर।
हाम्रो त अब हामीलाई नै पुगिरहेको छैन।
यो कुरा गर्नु नि त हजुर, मामासँग कुरा गर्नु उहाँले अब
अब साहुजीसँग कुरा गरेपछि यताउता कहीँ भएपछि मिलाइदिनु होला। अब त्यसको बारेमा साहुजीलाई थाहा हुन्छ धेरै जस्तो।
हजुरको माइक चाहिँ कहाँ?
मेरो माइती दैलेखी हो, तर भन्नुभयो
ए के ल्याउने?
त्यो एउटा सानो छाउर थियो, त्योसँग गयो होला। त्यो कुकुरीसँग गयो क्या, त्यो एउटा छ, त्यो त यहीँको चाहिँ छ। छोडिदिन्छु अब पाक्छ।
हुन्छ
पकाएको सलाद काट्नु छ अझै।
हजुर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौरी पालन, मौरी घार गाउँघरमा प्रायः जस्तै यसरी पाल्ने गरिन्छ।
हल्का चेक गर्नु न।
सिधा निकाल्नु न, ताजा नै
जान, यसलाई पनि भोक लागेको छ, अब त्यो छोड्नै लाग्छ। हल्का हुन्छ, त्यति हुन्छ सर,
हुन्छ।
चेक गर्नु। एकदम टाइट हुन्छ यसको मासु, जति पकायो उति राम्रो यसको राम्रो हुन्छ असाध्यै।
सर कालिजको मासु चेक गर्नु त कस्तो छ, मिठो छ?
हामी
बास।
ऊ त्यो परको बारीमा छ, नै यहीँ हाम्रो ऊ पर, सिधै भित्र उता जाऊ त छ, एक मुठी जति हुन्छ।
परमाथि यता त्यहाँभित्र छ त।
आगो बालेर त्यसमा हालेर पकाउँथ्यौँ पहिला।
ए यो केरा पकाउने होइन?
यो के पकाउने?
ए तल भुस राख्ने अनि माथि आएर केरा राखेर।
आगो हजुर, केरा हालिदिने।
ए
यहाँ बन्द छ, यो तातोले मात्रै जाने हो यहाँ फेरि।
ए तल तातो बाफले मात्रै जाने, यो केरा पकाउने हो। ओ फर्स्ट टाइम देखेँ है मैले केरा पकाउने यस्तो।
ए यो त पहिलाको छ, त्यो त अर्ग्यानिक
ए पाकिसक्यो, मस्त भयो
भयो भयो
अरे गाई
त्यसलाई हाल्ने एउटा भाँडो हुनु पऱ्यो कि कटोरले हुन्छ?
भयो दिदी।
कटोरामा कटोरामा।
ए कटोरमा
त्यता चाहिँ छ घर, पानी सानी त छ त्यहाँ,
प्रकाश, एउटा प्लेट थोरै घिउ ल्याइदिए त।
पानीको लागि यहाँको जस्तो अप्ठ्यारो छैन त्यहाँ। उतापट्टि त्यो पल्लोपट्टि देखिने गाउँ होइन,
साग परिस त
गाउँ त्यहाँ प्रिमियम हुन्छ
खान्छ है।
यहाँ भनेको
अब
बेलुका आएपछि
स्पेसल कालिजको मासु अब रेडी भइसक्यो।
दाल पुग्यो त्यहाँ
कालिजको दाउरोमा पकाएको।
सलाद अनि निम्बु खुर्सानी।
दाल हालिदिएछु।
ल खाना बनेर आइसक्यो होइन।
अरू पानी भने मैले हजुर न त यसो सकिन्छ भने भनौँ, बेलुका कुरा गर्छु है त एकचोटि।
सो फाइनल चाहिँ खाना रेडी भइसक्यो। अब स्पेसली कालिजको सुप, राइस अनि यो अनि साथमा अकबरे खुर्सानी होइन, डल्ले खुर्सानी यहीँ टिपेको है लोकल।
उनीहरूको गस्ती सस्ती गइरहेको हुन्छ।
अब हामी खाँदैछौँ। So thank you for watching. कस्तो बनेछ
होइन ए खाना बवाल छ, त्यो माथि यो झन् है
खाना, कस्तो बनेछ? हजुर हजुर, मिठो छ? ल हेलो, खाना कस्तो छ?
आहा एकदम मिठो
मिठो छ? तपाईँहरूले मिठो भन्दा मलाई पनि खाउँ खाउँ लागिरहेको, स्वादिष्ट होइन?
स्वादिष्ट छ सर, Yummy yummy. अब ढिलो नगरौँ सर, खाइहालौँ।
ल
गइहाल्यो अब के शुक्रबार जाने।
सो माथि घुमेर फाइनली अब चाहिँ यहाँ आइयो हामी। तर आजको यात्रा रमाइलो पनि भयो, अलि तनावपूर्ण पनि भयो, मिठो खाना पनि खाइयो र एकदमै आजको जगिङ भनौँ होइन, एक्सर्साइज भनौँ, ट्रेकिङ भनौँ, एकदमै रमाइलो भयो। सम्पूर्ण साथीहरूलाई आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोस् र हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई तल कमेन्ट्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हामी खानाको कुरा गर्छौँ, हामी कल्चरको कुरा गर्छौँ र हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुराकानी गर्छौँ र सम्पूर्ण साथीहरूलाई तपाईँहरूको सहयोगको सधैँ मलाई आवश्यक हुन्छ। So keep watching, thank you so much, धन्यवाद।